नेपाल विशेषको विशेष प्रस्तुति नेपाल टप 50मा यहाँहरूलाई स्वागत गर्छु। म सुमन नेउपाने। नेपाल टप 50मा हामी दिनभरिका मुख्य मुख्य 50 समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजको टप 50।
संसद विघटनको प्रतिवाद गर्ने विपक्षी गठबन्धनको निर्णय, राष्ट्रपति र प्रधानमन्त्रीको कदम विरुद्ध सर्वोच्च अदालत जाने तयारी। बागमती प्रदेश सभा उपनिर्वाचनमा आघात गरेको भन्दै एमाले सोधे 14 प्रदेशसभा सदस्यलाई 24 घण्टे स्पष्टीकरण, आइतबार बेलुका 5 बजेसम्म स्पष्टीकरण बुझाउन निर्देशन। चुनाव गर्न पर्याप्त समय भएको निर्वाचन आयोगका पदाधिकारीहरूको भनाई, समयभित्रै निर्वाचन गर्नका लागि निर्वाचन सम्बन्धी केही कानुन संशोधन गर्नुपर्ने भनाई। संसदीय व्यवस्था असफल भएको विप्लवको भनाई, जनमत संग्रह भए एक सरकारमा जाने जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राष्ट्रपतिका लागि नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रयोग गरेको भाषाप्रति आपत्ति। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नरहेको र तिमी उनी यसो गरिन् जस्ता भाषा प्रयोग गर्नु अशिष्टता भएको भनाई। चुनावको घोषणासँगै सामाजिक सञ्जालमा आक्रोशपूर्ण प्रतिक्रिया, नहुने चुनाव सत्ता लम्ब्याउने खेल भएको आरोप। केपी ओलीले तानाशाही बुट बजार्दै संविधान धुजा धुजा पारेको माधव नेपालको आरोप। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्ध एकताबद्ध सङ्घर्षका लागि आह्वान। नेपालमा कोरोना संक्रमणको दर स्थिर, शनिबार मात्र थप 8980 जनामा कोरोना संक्रमण पुष्टि। कोरोनाका कारण नेपालमा शनिबार मात्र 129 जनाको मृत्यु, मृत्यु हुनेको कुल सङ्ख्या 6153 पुग्यो। नेपालमा कोरोनाका नयाँ संक्रमित र निको हुनेको दर बराबरीमा 8848 जना संक्रमण मुक्त। ओलीले उच्चारण गर्न नमानेको प्रतिज्ञा शब्द शपथबाट नै हटाइयो। ईश्वर वा देश र जनताका नाममा शपथ ग्रहण गर्न सकिने व्यवस्था। शपथ लिने व्यक्तिले कसको नाममा शपथ लिने हो त्यसको जानकारी अगाडि नै शपथ गराउने पदाधिकारीलाई दिनुपर्ने। संसद विघटन विरुद्ध एक हुनुपर्ने कंग्रेस वरिष्ठ नेता पौडेलको आग्रह। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको महान षड्यन्त्रको साझेदार भएको आरोप। सरकारले तोकेको निर्वाचन मध्यावधि चुनाव नभएर संविधान खारेज गर्ने प्रपञ्च भएको डाक्टर बाबुराम भट्टराईको भनाई। राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको कुकर्मलाई एकजुट भएर प्रतिवाद गर्न आग्रह। कम्युनिस्ट आन्दोलन विरुद्ध भद्दा नग्न र कुरूपता प्रदर्शन भइरहेको प्रधानमन्त्री ओलीको आक्रोश। यस्तो अराजकतालाई सामान्य भन्न नमिल्ने भनाई। जब नेता बिक्छन् र पतित हुन्छन् तब आन्दोलन सकिने दावी। माओवादी केन्द्र र माधव नेपाल निकट विद्यार्थी संगठन आन्दोलित, मन्त्रीका गाडी चल्न नदिने। वैकल्पिक सरकार बन्ने अवस्थामा संसद विघटन गर्नु दुखद भएको महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। राष्ट्रपतिको आह्वान अनुसार नै वैकल्पिक सरकारको दावी गरिएका अवस्थामा संसद विघटन गरेर नयाँ निर्वाचन मिति तोकिनु लोकतन्त्र र संविधान विपरीत भएको भनाई। निर्वाचन सम्बन्धी परामर्श र छलफलमा प्रधानमन्त्री केपी शर्मा ओली तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने तयारीमा लाग्न आयोगलाई निर्देशन। कोरोनाको उपचारका लागि अत्यावश्यक सामग्रीको आयात शीघ्र गराउन नयाँ भन्सार कार्यविधि, 21 प्रकारका सामान ल्याउन सहज हुने। नेपाल रेडक्रस सोसाइटीद्वारा 19 थान अक्सिजन कन्सन्ट्रेटर सहयोग। नेपाल रेडक्रस नेपाल सरकारको सहयोगी निकाय भएकै कारण यसले कठिन घडीमा गर्दै आएको सेवा निकै महत्त्वपूर्ण हुने गरेको स्वास्थ्य मन्त्री त्रिपाठीको भनाई। अदालतले संसद विघटनको निर्णयलाई पहिले झैँ खारेज गर्ने नागरिक अगुवाहरूको आशा, निरङ्कुश तन्त्रको आकांक्षालाई प्रतिकार गर्न अपिल। अमेरिकाबाट पहिलो पटक स्वास्थ्य सामग्री काठमाडौँ आइपुग्यो, भोलि 1000 थान अक्सिजन सिलिन्डर आउँदै। कोरोनाका कारण नेपालका सरकारी अस्पतालमा थेगिन सक्नु चाप, निजी अस्पतालमा भने बिरामीको सङ्ख्या घट्दै। देशलाई दुर्घटनातर्फ धकेल्नलाई जनताले कहिल्यै क्षमा नगर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। वैश्विक महामारीको सङ्कटका बेला जनदायित्वबाट पन्छिनका लागि असामयिक राजनीतिक जालझेल सृजना गरी जनताको स्वास्थ्य जस्तो गम्भीर समस्यालाई थाँती राखेर सत्ता र शक्तिको बलमा स्वार्थका निम्ति देशलाई दुर्घटनातर्फ धकेलेको आरोप। भक्तपुरमा कोरोना संक्रमण मृत्युदर बढ्दै 95% संक्रमित होम आइसोलेसनमा।
सुदूरपश्चिम प्रदेशमा वैशाखमा मात्रै 33%मा कोरोना संक्रमण, भारतबाट आउनेको परीक्षण नहुँदा भयावह अवस्था आएको भनाई। कोरोना महामारीका बीच पनि रोकिएन यार्सा सङ्कलन कार्य, कार्यक्षेत्रमा निशुल्क उपचार तथा औषधि वितरण गरिँदै। गाउँ गाउँमा संक्रमण बढ्दै, परीक्षणको दायरा बढाउनु पर्नेमा माग। चुनावी गतिविधिको चहल पहलले कोरोना संक्रमणको महामारी झनै बढ्न सक्ने भन्दै जनस्वास्थ्य विज्ञहरूद्वारा चिन्ता व्यक्त। महामारीका बीचमा गरिएको चुनावबाट स्वास्थ्य सङ्कटमा परेको देशहरूको उदाहरण दिँदै यहाँ पनि यस्तो गल्ती नदोहोर्याउन सुझाव। नेपालमा कोरोना भाइरस विरुद्ध प्रयोग हुँदै आएको रेमडेसिभिर र प्लाज्मा थेरापी प्रयोगमा वृद्धि। बिरामीका लागि रेमडेसिभिर र प्लाज्मा थेरापी विधि प्रभावकारी नभएको चिकित्सकको भनाई। भारतमा 15 राज्यमा ब्ल्याक फङ्गस महामारी घोषणा, 9000 बढी ब्ल्याक फङ्गस महामारीबाट संक्रमित। सेयर बजारमा अन्धाधुन्द लगानी खन्याउँदै बैङ्क, जनताको निक्षेप जोखिममा। माइबेनी जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिँदै आयोजनाले परीक्षण चरण 15 दिनमा उत्पादन भएको प्राधिकरणलाई निशुल्क उपलब्ध गराउने। महामारीको चपेटामा नागरिक भ्युटावर बनाउनमा व्यस्त प्रदेश सरकार। गत वर्ष गएको निर्वाचनमा जालसाजी गरेको आरोप लगाउँदै म्यानमारकी आङसान सुकीको पार्टी खारेज गर्ने तयारी। पार्टीका विभिन्न गतिविधिको अध्ययन भइरहेको निर्वाचन आयोगको भनाई। भारतमा कोरोनाका कारण शुक्रबार थप 2,57,000 बढी संक्रमित, 4,000 भन्दा धेरैको मृत्यु। भारतमा कोरोना भाइरस संक्रमण हुने भन्दा 1 लाख बढीले संक्रमण मुक्त। हालसम्म कुल 2,62,89,290 जना कोरोना भाइरसबाट संक्रमित। महाराष्ट्रको गढचिरोलीमा माओवादी र प्रहरीबीच भिडन्त, 13 विरोधीको मृत्यु। बेलायतमा फेरि फैलियो कोरोना संक्रमण, एकै दिन 2800 संक्रमित, 9 जनाको मृत्यु। आज लालिगा च्याम्पियनसिपको फाइनल खेल हुँदै उपाधिका लागि एथलेटिको मड्रिड र रियल मड्रिड भेट्दै।
आजलाई नेपाल टप 50 सकिएको छ। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार।